के हो? हेलो साथीहरू, नमस्कार। आज चाहिँ भदौ 2 गते यसरी मौरी गोला छुटिएर आएको रहेछ र मलाई यहाँ सम्पर्क गर्नुभएको त मैले चाहिँ यसरी गएर, मौरी चाहिँ एकदमै थोरै छ, यसरी गएर मैले डालोमा समातेर हाल्ने कोसिस गरेको छु। यो चाहिँ पुरानो घारबाट छुटेर आएको रहेछ, नयाँ रानी होइन, किनकि नयाँ रानी आउँदाखेरि चाहिँ भालेसहित आउँछ, यसमा चाहिँ भाले छैन र यो एक फ्रेम पनि छैन धेरै। मैले यसरी यहाँ हाल्ने कोसिस गरेको छु। मौरीहरू चाहिँ भित्र, रानी चाहिँ भित्र गइसक्यो, मौरीहरूले चाहिँ रानीको गन्ध खोज्दै अब भित्र जाँदैछ। यिनीहरू सबै बाहिर निस्केर टेबल मुनिबाट बसिरहेको छ र यहाँ रानी पनि निस्किन खोज्दैछ। अब बिस्तारै यिनीहरू सबै छिर्नेछ। यो चाहिँ रानीको गन्ध नपाएर चाहिँ यिनीहरू यसरी बाहिर घुमिरहेको छ। रानीको गन्ध पाइसकेपछि यिनीहरू भित्र छिर्छ। र कुनै पनि घारमा तपाईँले मौरी हाल्नुभन्दा अगाडि चाहिँ आधार चाका नत्र पुरानो घारबाट एउटा बच्चा र मह भएको एउटा फ्रेम निकालेर ल्याएर तपाईँहरूले चाहिँ मौरीलाई दिनुभयो भने त्यो मौरी चाहिँ नभाग्ने हुन्छ। र यसरी सानो गोलाको थोरै मौरी छ भने पनि त्यो मौरी चाहिँ छिटै फस्टाउने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले पुरानो फ्रेम दिएको छु भने साथै मह र कुट अनि बच्चा भएको एउटा फ्रेम पनि पुरानो घारबाट ल्याएर हालिदिएको छु। र साथै यसमा चाहिँ मैले थोरै मह पानी मिसाएर दिएको छु। यसो गर्दा चाहिँ मौरीलाई यतिखेर बर्खा मासमा चरनको अभाव भएको बेला खानेकुरा प्रशस्त हुन्छ। यसलाई चाहिँ एक हप्तासम्म चाहिँ यसरी म चास्नीहरू दिनेछु र यसको प्रगति के कति हुन्छ म हजुरहरूलाई भन्नेछु। धन्यवाद।